पूर्वी एसियाली राष्ट्र म्यानमारमा माघ 29 गते प्रजातान्त्रिक सरकार बर्खास्त गरी सैनिक कु गरिएपछि उक्त देश विश्वसामु फरक तरिकाले चिनिँदै आएको छ। प्रजातन्त्र खोसिएको र नेत्री आङसान सुकी लगायतका प्रजातन्त्रवादीलाई थुनामा राखेको आरोपमा म्यानमारी नागरिक दिनौं विरोध प्रदर्शन गरिरहेका छन्। सैनिक शासक जुन्ता विरुद्ध उठ्ने हरेक आवाजलाई दबाउन सैनिक सरकार क्रूरतापूर्वक लागि परेको छ। सामाजिक सञ्जाल र आम सञ्चार मार्फत युवा पुस्ता कु विरुद्ध सम्पूर्ण तागत लगाएर उत्रिएका छन्। आन्दोलनकारीले सडक प्रदर्शनसँगै प्रविधिको उपयोग गरेका छन्, जुन कुरा सैन्य जुन्तालाई पटक्कै मन परेको छैन। देशका अधिकांश ठाउँमा इन्टरनेट सेवा काटिएको छ। सामाजिक सञ्जालमा बन्देज लगाउने प्रयास गरिएको छ। जुन्ता शासकले देशका विभिन्न सञ्चार माध्यमको इजाजत पत्र खारेज गरेको छ। सञ्चार मन्त्रालयले हप्ता दिनदेखि सबै पत्र पत्रिकामाथि प्रतिबन्ध लगाएको छ। म्यानमारमा जारी सैनिक शासन गत फेब्रुअरी 1 देखि सुरु भएको हो। म्यानमारका सेना प्रमुख मिन ओङ ह्लाइङले जननिर्वाचित नागरिक सरकारलाई अपदस्थ गरी सेनाले सत्ता हत्याएको थियो। त्यहाँको संसदमा 2/3 सिट जितेको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसीकी सर्वोच्च नेत्री आङसान सुकीसहित अधिकांश नेताहरू सैन्य हिरासतमा छन्। सैन्य जुन्ताले लगाएको आरोप वास्तविक नभई राजनीतिक मात्र भएको सुकीका वकिलले दावी गरे। एसियाली राष्ट्रहरूले म्यानमार राजनीतिक सङ्कट समाधानका लागि पटक पटक प्रस्ताव गर्दा समेत सैन्य शासनले अस्वीकार गरिरहेको छ। म्यानमार कुलाई चीनले दह्रो समर्थन गरेको लागिरहेको छ। म्यानमार लामो समयदेखि सैन्य अधीनमा छ। कोरोना भाइरसले क्षतिग्रस्त यहाँको अर्थव्यवस्था कुपछि दिनौं प्रदर्शनले तहसनहस हुने बाटोमा छ। बिग्रिएको अर्थतन्त्रमा थप सैन्य सङ्कटले थप जटिलता निम्ताएको छ। जताततै सेना विरुद्ध प्रदर्शन छ। शान्तिपूर्ण आन्दोलनमा सत्ताका प्रतिनिधिले अन्धाधुन्द गोली चलाउने क्रम रोकिएका छैनन्। दिनानुदिन स्वतन्त्र मानिस सुरक्षा फौजको गोलीले मारिएका छन्। सैन्य जुन्ताले निरन्तर यातना दिँदै आएको छ। पत्रकार तथा साहित्यकार ज्ञानबहादुर वाग्लेले सुकी र राष्ट्रपति बिन मिन्टलाई राजधानीको हिरासतमा राखिएको जानकारी दिए। झन्डै 1.5 लाख नेपाली भाषी बसोबास गरिरहेको म्यानमारमा सेनाको कुटाइबाट एक नेपाली भाषीको समेत मृत्यु भएको छ। सान राज्यको उत्तरी इलाका मुसेनगर होमुन ग्राम निवासी 43 वर्षीय साना भाइ विश्वकर्मालाई स्थानीय सुरक्षा फौजले नियन्त्रणमा लिएर कुटपिट गरी हत्या गरेको हो। नेसनल लिग फर डेमोक्रेसी पार्टीका सदस्य समेत रहेका उनलाई सेनाले 28 फेब्रुअरीमा पक्राउ गरेको थियो। उनको रिहाईका लागि पटक पटक आग्रह गरिए पनि सेनाले मानेन। म्यानमारी नागरिक प्रजातन्त्र र स्वतन्त्रता चाहन्छन्। उनीहरू झन्डै 1.5 महिनादेखि सडक आन्दोलनमै छन्। नागरिकले सैनिक शासनको कडा विरोध गरिरहेका छन्। प्रजातन्त्र पुनर्स्थापना गरी छाड्ने दृढ अठोटका साथ उनीहरू शान्तिपूर्ण प्रदर्शनमा केन्द्रित छन्। तर प्रदर्शनदेखि सैन्य सत्ता जुन्ता अतालिएको देखिन्छ, तर पनि गैरन्यायिक कदमबाट पछि हट्ने तत्काल सङ्केत देखिँदैन। बर्मेली सेनाले प्रजातन्त्रवादी नागरिकमाथि चरम ज्यादती गरिरहेको छ। सेनाको गोलीद्वारा दैनिक जसो सयौं स्वतन्त्र मानिसको हत्या भएको छ। हजारौं बर्मेली सैनिक हिरासतमा यातना भोगिरहेका छन्। सेनाले गोली ठोक्ने क्रम अहिलेसम्म रोकिएको छैन। प्रजातान्त्रिक नेतृत्वलाई हिरासत मुक्तको मागमा गरिने आम हडतालले जनजीवन बिग्रदै गइरहेको छ। नागरिक निरन्तर प्रदर्शनमा छन्। सहरमा खाद्यान्नको माग बिस्तारै बढ्दैछ। ग्यास तथा पेट्रोलियम पदार्थको मूल्य बढेका कारण निम्न वर्गका मानिसको दैनिकीमा अप्ठ्यारो हुने क्रम जारी छ। म्यानमारको अर्थतन्त्र केही समयपछि पूर्ण रूपमा ध्वस्त हुने अर्थविदहरूले चेतावनी दिएका छन्। देशमा आपतकालीन सहयोग तत्कालै चाहिने अवस्था आउन सक्ने उनीहरूको अनुमान छ।
राजनीतिक कैदीबन्दीको जीवन बिताइरहेका नेता नेत्रीको रिहाई माग गर्ने 117 स्वतन्त्र मानिसले बिहिबारसम्म ज्यान गुमाइसकेका छन्।